बालेन सरकारको 2 महिने आर्थिक रिपोर्ट। 48 अर्ब रुपैयाँ बराबरको ऋणको भारी बोक्दै सरकार, 3 अर्ब 28 करोड अनुदान पनि भित्रियो। सार्वजनिक ऋण कुल जीडीपीको 45% नाघ्यो। अर्थमन्त्रीले देशको बाध्यता भन्दै गरे बचाउ। के विकासका लागि लिएको यति ठूलो ऋणले देशलाई आर्थिक समृद्धितर्फ डोर्याउला कि ऋणको दुष्चक्रमा फसाउला? बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 2 महिनाको अवधि आर्थिक र वित्तीय निर्णयका दृष्टिकोणले निकै सक्रिय देखिएको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनबाट झण्डै 2/3 बलियो जनमतसहित बनेको यो सरकारले विकास निर्माणका कार्यलाई गति दिने उद्देश्यले ठूलो परिणाममा वैदेशिक ऋण र अनुदान सहायता भित्र्याउने नीति लिएको छ। चैत 13 गते प्रधानमन्त्रीका रूपमा शपथ लिएका शाहले मन्त्री परिषद गठन गरेको केही दिनभित्रै अर्थात् चैत 22 गतेबाटै विभिन्न परियोजनाहरूका लागि ऋण लिने प्रक्रिया सुरु गरेका थिए। पछिल्लो तथ्याङ्कलाई केलाउने हो भने चैत 22 गतेदेखि जेठ मसान्तसम्मको छोटो अवधिमा सरकारले कुल 32 करोड 20 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरिसकेको छ। यदि अमेरिकी डलरको औसत विनिमय दर 150 रुपियाँलाई आधार मान्ने हो भने यो ऋण रकम 48 अर्ब 30 करोड रुपियाँ हुन आउँछ। यसरी हेर्दा सरकारले प्रत्येक दिन औसतमा निकै ठूलो रकम ऋणका रूपमा स्वीकार गर्दै आएको छ। विशेष गरी चैत 22 गतेको मन्त्री परिषद बैठकले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट 4 करोड र विश्व बैङ्कबाट 5 करोड डलर ऋण लिने प्रस्ताव स्वीकृत गरेको थियो। सोही दिन दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैङ्कबाट 9 करोड 50 लाख डलरको अर्को ठूलो सहुलियतपूर्ण ऋण लिने निर्णय समेत गरियो। त्यसको 2 दिनपछि चैत 24 गते बृहत्तर लुम्बिनी क्षेत्र विकासका लागि अन्तर्राष्ट्रिय विकास संस्था मार्फत 8 करोड 50 लाख डलर ऋण लिने निर्णय भयो। यसरी सरकार बनेको 17 दिनमै करिब 40.5 अर्ब रुपैयाँ ऋणको व्यवस्था भइसकेको थियो। ऋणको सिलसिला यहीमै रोकिएन। वैशाख महिनामा खानेपानी तथा ढल निकास व्यवस्थापनका लागि 11 करोड 50 लाख डलर र औद्योगिक क्षेत्रमा परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न तथा वायु गुणस्तर सुधारका लागि थप 5 करोड 20 लाख डलर ऋण लिने निर्णय गरिएको छ। यसका साथै जेठ 19 गते भन्सार तथा लजिस्टिक सुधारका लागि बजेटरी सहायता लिने प्रक्रिया पनि अघि बढाइएको छ। ऋणको ठूलो चाङका बीचमा सरकारले 3 अर्ब 28 करोड 71 लाख रुपैयाँ अनुदान सहायता पनि भित्र्याएको छ। यसमा बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषका लागि स्विजरल्यान्डबाट प्राप्त 18 करोड 71 लाख, मध्य त्रिशुलीमा माछा संरक्षणका लागि 19 करोड, नगरपालिका राजस्व अभिवृद्धिका लागि 1 अर्ब 14 करोड र अर्नीको राजमार्ग मर्मतका लागि चीनबाट प्राप्त 1 अर्ब 77 करोड रुपैयाँ प्रमुख छन्। यति ठूलो ऋणको भार बढेसँगै संसद र जनस्तरबाट सरकारको आलोचना भइरहेको छ। शुक्रबार प्रतिनिधि सभामा राष्ट्र ऋण उठाउने विधेयकमाथिको छलफलका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो विषयमा प्रष्ट धारणा राखेका छन्। उनले ऋण लिनु नेपालका लागि रहर नभई बाध्यता भएको स्पष्ट पारेका छन्। ऋण लिँदैमा जहाज डुब्ने वा आकाश खस्ने अवस्था नभएको जिकिर गर्दै उनले उत्पादनमूलक क्षेत्रमा लगानी भइरहेको दावी गरेका छन्। सडक पूर्वाधार, प्रसारण लाइन र विकासका अन्य ठूला परियोजनामा लगानी गर्दा त्यसले भविष्यमा आर्थिक वृद्धि र आम्दानीको स्रोत सिर्जना गर्ने र सोही आम्दानीबाट ऋणको सभा ब्याज तिर्न सकिने उनको तर्क छ। उनले ऋण लिएर घिउ खाने काम नभएको भन्दै उत्पादनमूलक क्षेत्रमा गरिएको लगानीबाट नआत्तिन समेत आग्रह गरेका छन्। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुमा 26 खर्ब 74 अर्ब रहेको सार्वजनिक ऋण अहिले बढेर 29 खर्ब 75 अर्ब पुगिसकेको छ। यो नेपालको कुल राष्ट्र उत्पादनको 45.08% हो। आगामी आर्थिक वर्ष 2083-84मा जीडीपी 66 खर्ब रुपियाँ पुग्ने सरकारी लक्ष्य छ। तर बजेटको स्रोत व्यवस्थापन गर्न सरकारले झण्डै 3 खर्ब 9 अर्ब रुपियाँ वैदेशिक ऋण र अनुदानको भर पर्नुपर्ने अवस्था छ। सरकार विकासको तीव्र चाहना र आर्थिक वृद्धिको लक्ष्यसहित अघि बढेको छ। तर बढ्दो सार्वजनिक ऋणको भार र त्यसको भविष्यमा हुने भुक्तानीको चापले नेपालको अर्थतन्त्रलाई कतातिर लैजाला भन्ने प्रश्न आम नागरिकको चासोको विषय बनेको छ। के सरकारले लिएको यो ऋणले साँच्चै नेपाललाई आर्थिक रूपमा सुदृढ बनाउला वा आगामी पुस्तामाथि थप ऋणको बोझ थपिँदै जाला? यी बहस अब नेपाली राजनीति र अर्थतन्त्रका केन्द्रमा छन्।